अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इब्न उमर रज़ियल्लाहु अन्हुमा का सुझावहरु। एउटा मान्छेले इब्न उमर रज़ियल्लाहु अन्हुमालाई पत्र लेख्यो र त्यसमा भन्यो कि तपाईले मेरो लागि समस्त ज्ञानहरू लेखेर राखिदिनुस्। त्यही भएर इब्न उमर रज़ियल्लाहु अन्हुमाले उहाँलाई चिठीको जवाफ लेख्दै भन्नुभयो कि निस्सन्देह इल्म धेरै मात्रामा छ, त यदि तिमीले चाहिने यिनी कुराहरू गर्न सक्दछौ भने, यो कुराहरूको सामर्थ्य राख्दछौ भने तिम्रो लागि बेहतर हुनेछ। नम्बर 1, अल्लाह सुब्हान व तालाको साथमा जब तिमी महाप्रलयको दिन भेट हुनेछौ त्यो बेलामा कुनै पनि मान्छेहरूको रक्त त्यसलाई नपोखिकन या नबहाइकन अल्लाह सुब्हान व तालासित भेट हुनु। यसको अर्थ हुन्छ कि कसैको पनि चाहिने कतल या मर्डर नगर्नु, किनभने हज्जाज बिन युसुफको दौरमा या उहाँको समयमा धेरैभन्दा धेरै चाहिने खुन खराबा या अत्याचार भएको थियो। नम्बर 2, यदि तिमीले मानिसहरूको चाहिने माल या धन दौलत या सम्पत्ति नाहक तरिकाले खाएर आफ्नो पेट भर्दछौ भने यसबाट बच्नु। नम्बर 3, मान्छेहरूको इज्जतहरूको साथमा आफ्नो जिउरोबाट नखेल्नु, आफ्नो जिउरोले उनीहरूको इज्जतलाई नउडाउनु। र नम्बर 4, जमाको साथमा सँगै रहेर बस्नु र एक आपसमा मतभेद नगर्नु। अगर तिमीले यो कुराहरू गर्न सक्दछौ भने गर। यो कुरा सियार आलाम अल नुबला किताब नम्बर 3 सफा नम्बर या पृष्ठ नम्बर 222 मा उल्लेखित गरिएको छ। मैले अल्लाह सुब्हान व तालासित प्रार्थना गर्दछु कि अल्लाह सुब्हान व तालाले हामीलाई पनि धेरैभन्दा धेरै इल्म प्रदान गरून् र त्यसमाथि अमल गर्ने क्षमता प्रदान गरून्। आमीन। व आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।